बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज भिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मी र प्रत्येक मङ्गलबार तपाईँहरूलाई थाहा भएकै विषयवस्तु हो। आज पनि तपाईँहरूको माझमा वरिष्ठ जडीबुटी विज्ञ हुनुहुन्छ डाक्टर खेमराज भट्टराईजी र उहाँसँग आज पनि सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। व्यावसायिक जडीबुटी खेती अथवा बहुमूल्य वनस्पतिको व्यावसायिक खेती कसरी गर्न सकिन्छ तपाईहरुले जानकारी लिनको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ। 0155 30 222 मा सम्पर्क गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरेको मल हो। त्यसर्थ यदि तपाईहरु खरिदको लागि सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कृषि टिभीको स्क्रोलिङमा पनि 24 घण्टा नम्बर देख्न सक्नुहुन्छ, त्यसमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र आजको अतिथिलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
हजुर, र आज हामी विशेष गरेर छलफल गर्नेछौँ जुन एकदमै सर्वश्रेष्ठ एकदम बहुगुणी जडीबुटी रहेको छ र जसको नाम रहेको छ अमृता गुरुजु गुडजी पनि भन्ने गरिन्छ, होइन, गुडजी पनि भन्ने गरिन्छ।
गुडिची। हजुर
यसैको विषयवस्तुमा आज हामी यस कार्यक्रमभरि छलफल गर्नेछौँ र तपाईहरुले पनि यसको विषयमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। वास्तवमा यो कस्तो किसिमको जडीबुटी हो र यसको व्यवसायीकरण कतिको हाम्रो नेपालमा सम्भावना छ कि छैन, अथवा यसको बजार कस्तो रहेको छ, अथवा यसको खेती गर्ने प्रविधिहरू के रहेको छ, तपाईहरुले पनि जिज्ञासाहरू हाम्रो माझमा राख्न सक्नुहुन्छ। र सर्वप्रथम म डाक्टर साहबसँगै यो जानकारी लिन चाहन्छु। वास्तवमा यो अमृता र यसको विभिन्न नामले जुन ठाउँ पछिको फरक फरक नामले चिन्ने गरेको छ, वास्तवमा यो कस्तो किसिमको जडीबुटी हो र यो जडीबुटी हाम्रो कस्तो कस्तो नेपालको जस्तो वातावरण, तराई, पहाड, हिमाल होइन, कस्तो ठाउँमा यसको उत्पादन पनि लिन सकिन्छ?
हजुर, बडा महत्त्वपूर्ण कुरा राख्नुभयो लक्ष्मीजी। हामीले सबभन्दा पहिला यो आज यो जुन हाम्रो कृषि कार्यक्रम मार्फत हामी चाहिँ एउटा हरेक हप्ता हामी एउटा नयाँ नयाँ जडीबुटीहरूको जानकारी हामी दिने क्रममा आज हामी गुर्जो भन्ने जडीबुटी, यसलाई साधारण बोलीचालीमा गुर्जो भनिन्छ र त्यसपछिबाट यसलाई अमृता पनि भनिन्छ र यसलाई गुडिची पनि भनिन्छ, गुडिची अनि गिल्लो पनि भनिन्छ यसलाई संस्कृतमा।
हजुर। हजुर।
र त्यसपछिबाट यी चारवटा नाममध्ये यिनै सबैभन्दा यसको जुन छ नि ट्रेड नेम अथवा चाहिँ बजारमा यसलाई गिलियो भनेर भनिन्छ। जुन बजारमा इन्डियाबाट जुन गुर्जो आउँछ त्यसलाई गिलियो भनेर भन्छ, यो संस्कृत नाम हो। र नत्र अनि त्यसपछिबाट संस्कृतमा यसलाई अमृता पनि भनिन्छ, गिलियो पनि भनिन्छ। अब यो भनेको गुर्जो हो। गुर्जो भने चाहिँ हाम्रो नेपालमा यसलाई गुर्जोको नामबाट धेरै चिनिन्छ। यो गुर्जो भनेको लहरा प्रजातिको एउटा वनस्पति हो र यो सर्वगुणी छ र यसको चाहिँ त्यसै कारणले यसलाई चाहिँ अमृत भनिन्छ। अमृत भनेको त वास्तवमा तपाईँले जे बिख खाए पनि त्यसलाई चाहिँ त्यो विषलाई निकालेर त्यसले शरीरलाई स्वास्थ्य बनाउने, राम्रो बनाउने कुरालाई अमृत भनिन्छ नि। यसका थुप्रै खालका गुणहरू छन् आयुर्वेदमा। र यो जुन जडीबुटी छ हाम्रो चाहिँ आयुर्वेदिक सिस्टम अफ मेडिसिन अथवा चाहिँ आयुर्वेद चिकित्सा प्रणालीमा, युनानी चिकित्सा प्रणालीमा, सिद्ध चिकित्सा प्रणालीमा र हाम्रो चाहिँ साधारणतया गाउँघरको जुन एउटा चाहिँ ट्रेडिसनल मेडिसिन छ त्यसमा पनि यो प्रयोग हुन्छ र यसको चाहिँ थुप्रै फाइदाहरू छन्। यसले चाहिँ मानव शरीरमा यो चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरूलाई चाहिँ यसले चाहिँ नियन्त्रण गर्न काम लाग्छ। यो चाहिँ एन्टिब्याक्टेरियल यसमा इफेक्ट छ अथवा अनि एक एन्टिभाइरल इफेक्ट पनि यसमा छ र यसले चाहिँ शरीरलाई यसले चाहिँ इम्युन सिस्टम जुन छ नि, इम्युन सिस्टमलाई यसले बुस्ट गर्छ। यसलाई के भनिँदो रहेछ भने पावर हाउस अफ एन्टिअक्सिडेन्ट भनिन्छ। एन्टिअक्सिडेन्टको पावर हाउसहरू, जुन एन्टिअक्सिडेन्ट भनेको मानव शरीरमा जुन एउटा विभिन्न कारणले एउटा फ्री रेडिकलहरू उत्पन्न हुन्छन्, ती फ्री रेडिकलहरूले क्यान्सर प्रड्युस गर्छन्। त्यो क्यान्सर प्रड्युस गर्ने जाने तत्त्व हो अथवा चाहिँ फ्री रेडिकललाई यो चाहिँ एन्टिअक्सिडेन्टले त्यसलाई के गर्छ, कन्ट्रोल गर्छ, त्यसलाई नियन्त्रण गर्छ। भनेपछि यसलाई चाहिँ त्यो एन्टिअक्सिडेन्ट हो, यसलाई चाहिँ पावर हाउस अफ एन्टिअक्सिडेन्ट भनिन्छ। यसलाई थुप्रै खालको यसमा एन्टिअक्सिडेन्ट प्रपर्टी छ। अनि यसको चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने यसले चाहिँ पिसाब सम्बन्धी रोगहरूलाई बहुत राम्रो छ। यसमा यसलाई भन्छ डायुरेटिक प्रपर्टिज भन्छ, अथवा पिसाब यो खाएपछि पिसाबै नलाग्ने मान्छेहरूलाई पनि यसले पिसाब लगाइदिन्छ।
यसले कोलेस्ट्रोललाई भने जुन मानव शरीरमा अहिले हाम्रो जुन नेपालीहरू भनौँ विश्वमै समस्या भएको के हो समस्या भन्नुहुन्छ भने नि कोलेस्ट्रोल लेभल हाई हुने, डायबेटिकका समस्याहरू, कोलेस्ट्रोललाई नियन्त्रण गर्ने कामहरू पनि यसले गर्छ। अनि यसमा चाहिँ एन्टी एजिङ इफेक्ट छ, अथवा चाहिँ मान्छेलाई यसको सेवनले गर्दा के हुन्छ भने नि मान्छे सधैँ तन्नेरी तन्नेरी बनाइरहने, त्यसपछिबाट चाहिँ नि अब त्यस्तो खालको कामहरू गर्छ। यी कारणले नै गर्दाखेरि धेरै यसका चाहिँ फाइदाहरू छन्। त्यसै कारणले नै यसलाई चाहिँ अमृत भनिएको। अब यो भनेको एउटा लहरा हो अथवा चाहिँ भाइन वर्गको वनस्पति हो। र यो चाहिँ अब हाम्रो देशमा खेती गर्ने जुन कुराहरू छ नि, खेती गर्ने कुराहरूमा यसमा त्यो खेत अथवा बारी नमासिकन पनि यसलाई चाहिँ विभिन्न तरिकाले यसलाई चाहिँ उत्पादन गर्न सकिन्छ। यसलाई एउटा सपोर्ट चाहिन्छ, अथवा सपोर्ट पनि कस्तो भने अब हजुर
जस्तो यो लहरा प्रजातिको कस्तो, यसको फल पनि हुन्छ कि कस्तो के हुन्छ?
फल त फल हुन्छ, त्यो फल यसको प्रयोग हुँदैन। यसको प्रयोग हुने भनेको डाँठ हो।
डाँठो।
यसको डाँठ हो, यसको लहरा हुन्छ। अनि अलि त्यो के हुन्छ भने त्यो लहरा ठुलो लामोसम्म पनि हुन्छ। अनि एउटा लहराबाट अर्को फल फैलिन्छ, अर्कोबाट अर्को फैलिन्छ। यो अलि 2-4 वर्षमा अलि राम्रो चाहिँ यसले आफूलाई मल पायो भने एउटै लहराबाट पनि यसले जाने छ नि दसौँ किलो यसले चाहिँ यसको लहरा उत्पादन हुन्छ। र मलाई एउटा कुरा यसो भन्दा गर्दाखेरि मलाई एउटा कुरा के जाने एउटा मलाई जाने सम्झना आयो भने गाउँघरमा जहिले पनि चैत भएपछि गोरुलाई मैले जाने आफू बच्चा हुँदाखेरिको जाने मैले देखेको सम्झना के आयो भने नि गाउँघरमा हुन्छ नि चैत वैशाख लगाएपछि त्यो जाने गोरुलाई मोटाएर त्यो किन उसले वर्षामा जोत्नुपर्छ नि, जोत्नुपर्ने भएको हुनाले उसलाई बलियो बनाउनु पऱ्यो नि। त्यो बलियो बनाउँदाखेरि मैले के देखेको छु भने त्यो 2 किलो 3 किलो जति त्यो जाने गुर्जोको डाँठलाई कुटेर त्यसपछिबाट जुन रस निस्कन्छ 2-3 दिन त्यसलाई चाहिँ राखेर त्यो रस खुवाएपछि त्यो गोरुले चाहिँ राम्रोसँग सहिलोसँग जोत्न सक्ने सक्ने भएको हुनाले गाउँघरमा यो प्र्याक्टिस। अब त्यो गोरुलाई जोत्न सक्ने भने त तागत चाहियो, तागत दिने यसमा त के छ भने नि यसमा थुप्रै खालको न्युट्रिसनहरू पनि भएको हुनाले तागत दिन्छ। त्यो कारणले पनि यसलाई जान्छ नि यो चाहिँ मानव शरीरमा मात्रै होइन, यो भेटनरी युजलाई पनि त्यत्तिकै फाइदा छ। त्यसपछिबाट अनि अर्को कुरा महत्त्वपूर्ण कुरा मलाई यहाँ के भन्न मन लाग्यो भने रोग त्यो कुखुरा पोल्ट्रीमा चाहिँ यो रानीखेत भन्ने रोग लाग्छ नि, रानीखेतको लागि चाहिँ यो दानामा मिसाएर यसलाई दिने भने त्यो रानीखेत त्यो पोल्ट्रीको फिडको लागि पनि यो प्रयोग गर्न सकिन्छ। यसका थुप्रै खालको मानव शरीरलाई मात्रै नभइकन यो चाहिँ यो एनिमल हस्बेन्ड्री अथवा चाहिँ पोल्ट्री फार्मिङमा पनि यो त्यत्तिकै मजबुत महत्त्वपूर्ण छ। र यो जडीबुटी हामीलाई के लाग्छ भने नेपालमा नि यो पाइन्छ अनि नेपालमा कमर्सियल्ली सबै ठाउँमा यसको चाहिँ यति धेरै महत्त्व छ, यसको सङ्कलन गर्न सकिन्छ, त्यति मात्रै होइन यसको खेती पनि गर्न सकिन्छ भन्ने खालको जानकारी होस् भन्ने उद्देश्यले हामी आज यो चाहिँ गुर्जोको बारेमा हामी चाहिँ जानकारी दिइरहेको अवस्था हो।
जस्तो यो गुरुजोको विषयमा त भन्नुभयो, धेरै मानव शरीरलाई मात्रै नभएर होइन, मानव स्वास्थ्य बाहेक पनि होइन पशुलाई पनि राम्रो फाइदा पुर्याएको जुन हाम्रो भनौँ न जुन संस्कारमा जुन देखिएको छ, साँच्चीकै यसले हेल्थको बेनिफिटकै लागि खुवाएको जस्तो देखियो होइन।
हजुर हजुर हजुर।
त्यसकारण यसको चाहिँ व्यावसायिक रूपले खेती गर्नु पर्यो भने यसको कति उचाइसम्म खेती गर्न सकिन्छ?
यसको खेती यो पाइने भनेको गर्मी हावापानी, गर्मी हावापानी भनेको यसको खेतीलाई अब त्यही 1000 1000 अनि 1200 मिटरसम्म अथवा 1200-1300 मिटरसम्मको उचाइमा यसको खेती गर्ने हो तराईदेखिबाट। र यसलाई मैले देख्दाखेरि के लाग्छ भन्नुहुन्छ नि, यसलाई बलौटे माटो, अलि चिस्यान चिस्यान भएको मलिलो, अनि यसलाई भन्छ प्रङ्गारिक पदार्थ बढी भएको माटोमा यो बेसकेरी सप्रन्छ। अनि यसको खेती गर्न पनि सजिलो पनि छ। यसलाई यसको जुन खेती, यसको जुन डाँठ हुन्छ, डाँठलाई काटेर त्यसै फालिदिए पनि त्यसको जरा आउँछ होइन। यसको हेर्दाखेरि के छ भने यो प्यारासाइटिक टाइपको बिरुवा जस्तो पनि देखिन्छ, तर त्यस्तो ठ्याक्कै प्यारासाइटिक त होइन। यसलाई कस्तो छ भने यसलाई जाने यसलाई काटेर झुन्डाइयो भने पनि यसबाट जुन छ नि त्यो गुर्जोको जरा निस्कन्छ, त्यो जराबाट जाने त्यसले त्यो हावामा भएको चाहिँ न्युट्रिएन्ट पनि त्यसले सोसेर लिन सक्छ। र अब यसको व्यावसायिक रूपमा खेती गर्ने सम्भावना छ र यसको बजार पनि छ।
यिनै कुराहरू, यिनै कारणले गर्दाखेरि हामीले जुन छ नि व्यावसायिक रूपमा खेती गर्न पनि सकिने, यसको बजार पनि भएको हुनाले आज हामी यो कुरा चाहिँ पस्किरहेको अवस्था हो।
जस्तो यो आयुर्वेदमा कतिको माग रहेको छ यसको?
आयुर्वेदमा जुन आयुर्वेदिक औषधि उत्पादन गर्ने फार्मास्युटिकल कम्पनीहरू छन्, यसलाई प्रयोग नगर्ने कुनै पनि कम्पनी हुँदैन, सबैले प्रयोग गर्छन् यसलाई। कसैको जाने अब यसलाई प्रयोग गर्ने क्वान्टिटी धेरै होला, कसैको जाने थोरै होला, सबैलाई आवश्यक पर्छ यो। र यसको चाहिँ त्यसै कारणले मैले भने नि यसको चाहिँ व्यावसायिक उत्पादन गरेर पनि यसको कृषकहरूले अथवा व्यवसायीहरूले यसलाई जाने बेच्न सक्छन्।
जस्तो यसको व्यावसायिक जस्तो बजारको कुराहरू आयो, जहिले पनि किसानहरू होइन बजार भएको चिजको व्यावसायिक खेती गर्दाखेरि त समयमा बजार नपाएको अवस्था देखिन्छ, किसानहरूको समस्या रहेको छ होइन।
हजुर हजुर,
अब यो गुरुजुको यदि यसको व्यावसायिक खेती गर्यो भने कस्तो बजार पाइन्छ यसको, कहाँ पाउने बजार यसको?
होइन, म जहिले पनि यो जब कुराहरू गर्दै जाँदा जहिले पनि सरकारतिर मैले होइन ल ए हुन्छ ल हुन्छ हवस् ठिक छ ल।
सर कोही किसान मित्र आइसक्नु भएको छ, उहाँको फोन लिइहालौँ है त। हेलो
हजुर,
हजुर नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट।
हजुर
नुवाकोटबाट।
नुवाकोटबाट। यहाँको शुभ नाम?
मेरो लीलाबहादुर आचार्य।
लीलाजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
मेरो लीलाबहादुर आचार्य।
लीला हजुर आचार्यजी
हजुर हजुर,
हस्
हजुर भन्नुहोस् ल।
हजुर,
यहाँको जाने जिज्ञासा के रह्यो सुनौ न।
हजुरले गुर्जोको बारेमा भन्नुभएको थियो, यो मान्छेले खाँदाखेरि कसरी खानुपर्ने हो भनेर।
ए अब तपाईँलाई अब यो यसलाई कसरी खानुहोस् भने नि
यति हो, अझै केही जिज्ञासा रहेको छ?
त्यति हो हजुर, यति।
ल यसलाई मान्छे
हस् हस्, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस्,
तपाईँलाई जाने उहाँले के सोध्नु भने अरू कुरा सोध्नु भने उहाँले खाने तरिका मात्रै सोध्नुभयो।
कसरी कसरी खान सकिन्छ भनेर।
यसलाई जाने कसरी खाने भन्दाखेरि यसको जुन डाँठ सुकाउने, सुकाएर त्यसपछि अनि यसलाई चियाको रूपमा खाने, यसलाई उमाल्ने। जस्तै बजारमा गुडुची चिया पाइन्छ। गुडुची चिया भनेको नेपालको सबैभन्दा पुरानो हर्बल चिया हो र त्यत्तिकै फेमस पनि छ गुडुची चिया भनेर, जुन गोर्खा आयुर्वेदले लगभग 2045-46 सालतिर निकाले हो, अझ नै पाइन्छ। र त्यो चिया निकै फाइदाजनक पनि छ र मान्छेलाई कसो पिसा सम्बन्धी रोग लाग्यो भने त्यो चाहिँ गुडुची चिया खान हुन्छ, खाइरहेका पनि छन्। र उहाँले पनि जुन जिज्ञासा छ यसलाई सुकाउने, सुकाएर त्यसपछि एउटा टुक्रा टुक्रा बनाएर जाने यसलाई काट्ने, घाममा सुकाउने, टुक्रा टुक्रा बनाएर जाने यसलाई जाने घाममा सुकाउने, सुक्छ।
जस्तो घाममा सुकाउने कि कसो?
सुकेपछि यसलाई जुन छ नि अब त्यही त्यो साना साना टुक्राहरू छ नि करिब करिब अब त्यसलाई जाने एक चम्चा जति एक ग्लास पानीको लागि आधा चम्चा भए पनि पुग्छ, आधा चम्चा जति 3 देखि 5 मिनट उमाल्ने र त्यो उमालेपछि छानेर खाने हो। यसको चाहिँ नि सेवन विधि यही हो। र त्यसपछिबाट खानको लागि अब मान्छेले औषधिको रूपमा खाने हो भने यसलाई चाहिँ पाउडर बनाएर एक चम्चा जति पानी खाएर पानीसँग निल्न सकिन्छ। यसमा बजारमा चाहिँ गिलो पाउडर भन्ने खालको हुन्छ, यसको चाहिँ गुर्जोको पाउडरको औषधिहरू पाइन्छ, त्यसलाई गिलियो पाउडर भन्छ। यसबाट बनेका थुप्रै
जस्तो यसको कस्तो यो जस्तो हेल्थको लागि धेरै फाइदाजनक रहेको छ होइन, जुन कुनै व्यक्तिले खान सकिन्छ कि कस्तो?
धेरै फाइदाजनक छ यो त, जुनसुकै व्यक्तिले खान सक्छ, यसको कुनै नेगेटिभ इफेक्टै छैन। अब त्यसपछि आएर जुनसुकै व्यक्तिले खान सकिन्छ। र गाउँघरतिर यो त वास्तवमा छ नि अहिले कुनै हजुर यो बजारमा पनि किन्न पाइन सक्छ कुनै कुनै जडीबुटीको चाहिँ पसलहरूमा, र यसमा गाउँघरतिर कुनै पनि ठाउँमा कमनली उम्रिराखेको पनि हुन्छ।
अझैसम्म यतिकै पाइन्छ।
त्यसपछिबाट चाहिँ यो थाँक्रोमा गइराखेको पनि हुन्छ। र यसलाई एउटा कुरा महत्त्वपूर्ण कुरा के रहेछ भने यो जुन चाहिँ थाँक्रो गर्दाखेरि यो युफोर्बिएसी भन्ने अथवा चाहिँ यो लालुपातेको परिवारका जुन वनस्पतिहरू हुन्छन्, दुध आउने खालका वनस्पतिहरूमा त्यसलाई लगाइदिने भने त्यो प्रशस्त मात्रामा झ्याङ्गिएको अवस्था मैले देखेको छु। यस्तो छ।
हजुर हस् त, नुवाकोटको मित्र यो कसरी खान सकिन्छ भनेर जुन जिज्ञासा राख्नु भएको थियो यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसै गरी मित्रहरू यदि तपाईँहरू पनि प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ, व्यावसायिक रूपले कुनै पनि बहुमूल्य वनस्पति अथवा जडीबुटीको खेती गर्न चाहनुहुन्छ भने आफआफ्नो ठाउँमा आफआफ्नो बसोबास गरेको जमिनको उचाइ कति रहेको छ होइन, त्यस ठाउँमा कुन बहुमूल्य जडीबुटी अथवा वनस्पतिको व्यावसायिक खेती गर्न सकिन्छ तपाईँहरूले पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। 0155 30 222मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी अघि नै मैले यहाँसँग अर्को हजुर बजारको कुरा मैले उठाएको थिएँ।
यो बजारको कुरा जुन गर्नुभएको थियो नि, यो यस्तो के रहेछ भने नि यो समस्या किन यो नेपालमा बजार भयो भन्नुहुन्छ भने नि यो नीतिगत समस्याहरू हुन्।
हजुर।
अब हामीले यो कुरा त वर्ष उठाउँदै आएको छौँ। यो समस्या के हो भने नि यसबाट यसबाट सुपर फुड टाइपको खाना बनाउन सकिन्छ। सुपर फुड भनेको हाम्रो, ल ठिक छ, ल हजुर, यो बजारको कुरा फेरि अहिले जोडौँला।
हजुर सर, पुनः कोही मित्र आइसक्नु भएको छ है, उहाँको पनि कुराकानी हेरौँ। हजुर हजुर, फेरि गर्न सक्छौँ। हेलो।
हजुर हजुर, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
ए म यहाँ यता त्रिपुरेश्वर धादिङ भन्ने ठाउँबाट।
हजुर
अनि यो कृषि कार्यक्रम एकदमै हेर्छु म।
हजुर हजुर, यहाँको शुभ नाम?
म सीताराम गिरी हो।
हजुर सीताराम गिरीजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर। ए हुन्छ हुन्छ।
हस्,
हजुर गिरिजी,
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार भनौँ त गिरिजी।
मलाई यो कृषि प्रोग्राम अति नै मनपर्छ।
हजुर
अब यो कृषि प्रोग्राम आइदियो हुन्थ्यो हाम्रो नेपालमा पनि भन्ने मान्छे हो।
हजुर
अनि बेला बेलामा अति मनपर्छ मलाई यो।
हजुर
अनि यो गुर्जुको बारेमा भन्नुभयो, यो जमिनमा फल्थ्यो, हाम्रो बाबुबाजेले नि खनेर त्यो गोरुहरूलाई खुवाउँथे, वस्तुहरूलाई पनि खुवाउँथे।
हजुर।
अनि सायद त्यो मान्छेलाई नि हुन्छ कि के होला भनेर यसो सोध्न पाए नि हुन्थ्यो भन्ने भएको डाक्टर साहब मलाई।
एउटा कुरा सोधिहालौँ, यहाँ गुर्जो र कुन्दर गानोसँग मान्छे कन्फ्युजन हुन्छन्। तपाईँले भनेको पक्का गुर्जो हो नि होइन?
हजुर हजुर।
त्यो जमिनभित्र डल्ला हुने त होइन नि त्यो।
एउटा डल्ला डल्ला हुन्छ सो त्यो माटोमा मुनि फल्छ नि।
त्यो डल्ला हुनेको बारेमा होइन हामीले कुरा गरेको होइन, त्यसको दिन हामी अर्को दिन पनि कुरा गरौँला।
हजुर हजुर
त्यो भनेको कस्तो हुन्छ, यसको डल्ला हुँदैन है, यसलाई गुर्जो भन्छ, यो लहरा हो होइन।
हजुर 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 हजुर
तपाईँहरूको धादिङमा पनि छ यो होइन, यसैको बारेमा होला होइन तपाईँले सोध्नु भएको?
हजुर हजुर। यो हामीले हाम्रो जग्गा जमिन यता छ डाक्टर साहब, यता थुप्रो छ।
हजुर हजुर हो,
अहिले हामीले तोरी सोरी पनि लाछौँ, राम्रो छ होइन।
हजुर हो,
अनि खाली जग्गा जमिन पनि हामीले पनि लाउन पाएदेखि हुन्छ कि हुँदैन होला?
हुन्छ हुन्छ। अब यसलाई के गर्नुहोस् भने नि,
अझै केही जिज्ञासा रहेको छ सीतारामजी?
हजुर हजुर हजुर।
अझै केही जिज्ञासाहरू रहेको छ?
अरू त अब यही हो, अब यसैको हो। अब अरू त के सोध्ने र
व्यवसायिक खेती कसरी गर्न सकिन्छ, हुन्छ कि हुँदैन भन्ने यहाँको जिज्ञासा रहेको छ। हवस् त, टेलिभिजन हेर्दै गर्नुहोला सीतारामजी।
अरू पनि अब खाली जग्गा छ हामीहरू।
ल हामी तपाईँको जाने उत्तर दिन्छौँ है। अब यो कस्तो धादिङमा यो राम्रो छ हुन्छ र उहाँको जाने खाली जमिनमा उहाँको प्रश्न के रह्यो भने खाली जमिनमा हुन्छ हुन्न भन्ने खालको कुरा भयो। खाली जमिनमा हुन्छ र यसलाई एउटा सपोर्ट चाहिन्छ। कुनै सबभन्दा पनि खाली जमिनभन्दा पनि अब यसलाई यसरी लगाउनु पनि सकिन्छ। यो जडीबुटी हामीले धेरै कुराहरू गऱ्यौँ, अहिलेसम्म खेती गरेर जोतेर मल हालेर लगाउने एउटा खालको जति कुरा गरिएको छ त्यस्तो खालको जडीबुटीको बारेमा कुरा गरिएको छ। यसलाई के गर्न सकिन्छ भने नि रुखमा अथवा रुख छ भने रुखको वरिपरि पनि लगाउन सकिन्छ एउटा कुरा। दोस्रो कुरा तारबार गरेको जग्गाहरू छ भने त्यो तारबारमा जाने गरी यसलाई थाँक्रो चाहिन्छ अथवा सपोर्ट चाहिन्छ। त्यो तारबारमा जुन छ नि त्यो काँडे तार छ भने पनि रिङ्ग त्यो जुन छ नि काँडे तारमा लगाइदिन सकिन्छ। त्यसले गर्दा छ नि एक्स्ट्रा
भनेपछि रुख र रुखमा पनि सजिलै गर्न सकिन्छ।
रुखमा नि गर्न सकिन्छ, यसलाई सपोर्ट चाहिन्छ। त्यसपछिबाट जग्गा जमिनमा काँडे तारले घेरेको छ भने पनि त्यो काँडे तारमा त्यो जाने गरेर पनि लगाउन सकिन्छ, जसले गर्दा छ नि त्यो काँडे तारको सपोर्ट लिन सक्छ। यसले गर्दा यसमा जाने यसमा जग्गा जमिनहरू जाने खनेर त्यसपछिबाट अरू जस्तो मिहिनेत नगरिकन यसलाई लगाउने तरीका म अगाडि पनि भनियो। यसमा रुखहरू छ भने रुखमा लगाइदिने, बार छ भने बारमा लगाइदिने, अथवा पर्खालहरू छ भने पर्खाल लगाइदिने। त्यति मात्र होइन, यो त कस्तो छ भने यसलाई अलिकति अर्ग्यानिक कन्टेन्ट अथवा यो जुन छ नि प्राङ्गारिक पदार्थ भएको जाने पर्खालहरू छ अथवा जाने वालहरू गाउँघरमा के हुन्छ भने नि पर्खालहरूले चिनीको पर्खाल के अरे यो ढुङ्गाहरूले चिनीको पर्खाल हुन्छ। त्यो पर्खालहरूको चाहिँ पर्खालभित्र नि त्यो स्टिमलाई कटिङ गरेर अथवा चाहिँ डाँठलाई कटिङ गरेर त्यहाँ लगाइदियो भने पनि त्यसले के गर्छ भने नि एकातिर त्यो पर्खाललाई जमाउने पनि काम गर्छ। त्यसपछिबाट त्यो झन् त्यो पर्खालभरि जाने त्यो फैलिएर जान सक्छ। त्यसले गर्दाखेरि यसमा मेरो भनाइ के छ भने नि यसलाई जग्गै मास्ने गरेर लगाउनु पनि आवश्यक छैन। अब गाउँघरमा यस्ता खालका जाने सदुपयोग थुप्रै तरिकाले गर्न सकिन्छ। बारहरूमा लगाउन सकिन्छ, पर्खालहरूमा लगाउन सकिन्छ, अब त्यसपछि रुखहरूमा लगाउन सकिन्छ। यसरी चाहिँ खेती गर्न सकिन्छ। र यो जुन छ नि उहाँहरूले एउटा जुन बजारको कुराहरू छ त्यो बजारको लागि के छ भने यो सबै आयुर्वेदिक औषधि बनाउने कम्पनीहरूलाई चाहिन्छ। यति मात्रै हो कि यहाँ कस्तो छ भने यसको नेटवर्कै डेभलप नभएको हुनाले उहाँले त्यस कुनै पनि त्यसपछि यो जुन एउटा फार्मास्युटिकल कम्पनीहरू छन् नि उहाँहरूसँग अलिकति कोअर्डिनेट गर्यो भने म कहाँ यति छ अथवा म यो खेती गर्छु तपाईँले किनिदिनुहोस् भन्ने खालको कुराहरू उहाँले एउटा मिहिनेत गर्नु पऱ्यो। त्यति मात्रै हो, नत्र भने यसको जुन छ नि यसमा यसको बजार पनि राम्रो देखाएको छु मैले, किनभने खेती पनि सहिल्यै गर्न सकिन्छ।
हजुर हस् डाक्टर साहब, यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो।
हेलो
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म
हजुर, यहाँको शुभ नाम? उदयपुरबाट।
उदयपुरबाट प्रताप कुमार राई।
हजुर
उदयपुरबाट प्रताप कुमार राई।
हजुर राईजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हवस्
हवस्।
प्रतापजी।
हवस्, म डाक्टर साहब नमस्कार।
हजुर नमस्कार प्रतापजी।
कुरो यो गुर्जोको कुरो आयो।
हजुर
म फेरि उसको सुगरको पेसेन्ट भएको हुनाले
अलि बुझिएन।
हजुर के भन्नुभयो?
गुर्जो नि, म सुगरको पेसेन्ट भएको हुनाले गुर्जो पनि खान्छु म।
ए हजुर, ए खाने गर्नुभएको छ?
हजुर
प्रताप कुमार राईजी, अलि सुनिएन, तपाईँले
हजुर,
फेरि भन्नुहोस् त,
गुर्जो खाने गर्नुभएको छ?
गुर्जो खान्छु म उसको सुगरको पेसेन्ट हो र त्यस कारणले यसको साइड इफेक्ट छैन नि डाक्टर।
ठिक ठिक। हजुर यसको कति खाने गर्नुहुन्छ?
म करिब करिब सुपारी जस्तो डाक्ला काटेर चपाइरहन्छु।
ए ठिक हो ठिक हो। होइन त्यतिले केही पनि साइड इफेक्ट हुँदैन, छैन।
म बिहान एकपल्ट, दिनमा एकपल्ट बिहानै खान्छु।
त्यसले राम्रो गरेको छ,
हजुर,
त्यसले राम्रो गरेको छ नि?
राम्रै हुन्छ भनेर चाहिँ म सुगरको पेसेन्ट भएको हुनाले खान्छु।
हजुर
अब राम्रो त खाइरहनु पर्छ भन्छ होइन, यसको साइड इफेक्ट छ कि छैन?
छैन, साइड इफेक्ट छैन।
कति समय भयो यहाँले खानुभएको?
म त खान्छु, सधैँ खान्छु,
हजुर
म सधैँ खाइरहन्छु,
हजुर हजुर हजुर।
ए सुपारीको रूपमा सेवन गर्नुहुन्छ।
रेगुलर खान्छु, रेगुलरै खान्छु।
ल राम्रो कुरा गर्नुभएको छ। ल राम्रो, यो यस्तो छ, यसले एउटा त तपाईँले सुगरको लागि, यसले जाने सुगरको लागि फाइदा गर्छ, त्यो कुरा भयो। त्यसदेखि बाहेक यसका थुप्रै फाइदाहरू छन्। अब यसले जुन छ नि यो हे फिभर अथवा चाहिँ यो एन्टी पाइरेटिक इफेक्ट छ, जिउ गल्ने जिउ पोल्नेदेखि लिएर यसमा चाहिँ यो यस्ता खालको जाने समस्याहरूलाई पनि यसले राम्रो गर्छ। आर्थराइटिस भनेको जुन हड्डीहरू जाने दुख्ने अथवा जोइन्टहरू दुख्ने त्यसमा नि राम्रो गर्छ। त्यसले गर्दाखेरि यसमा थुप्रै फाइदा छ। तपाईँले खानुहोस्, धेरै खाने होइन कि यसलाई जुन तपाईँले भन्नुभयो एउटा सुपारीको रूपमा खान्छु भन्नुभयो, त्यसमा त्यो सेवनले यसमा त नि अरू असर पनि पार्दैन। ल खानुहोस्, ल तपाईँलाई अझ पनि राम्रो होस्, तपाईँलाई शुभकामना छ प्रतापजी।
हुन्छ, हवस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हजुर किसान मित्रहरू, त्यसै गरी तपाईँहरूले पनि आफ्नो ठाउँबाट कुन व्यावसायिक जडीबुटीको खेती गर्न सकिन्छ तपाईँहरूले पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आज विशेष गरेर हामी यो गुरुजीको विषयमा छलफल गर्दैछौँ, जसलाई अमृता नाम भनेर पनि चिनिएको छ। यो निकै स्वास्थ्यको लागि एकदम लाभदायक भएको कारणले गर्दा यसलाई व्यावसायिक खेती कसरी गर्न सकिन्छ भनेर हामी छलफल गर्दैछौँ। यहाँहरूले पनि जिज्ञासाहरू हाम्रो माझमा राख्न सक्नुहुन्छ अथवा बहुमूल्य जडीबुटीको कुन खेती गर्न सकिन्छ अथवा तपाईँहरूले जडीबुटी सँगसँगै बहुमूल्य वनस्पतिको विषयहरूमा पनि यहाँहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो माझमा यति बेला कोही किसान मित्र आइसक्नु भएको छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए धादिङबाट हजुर त्यही गुर्जोको विषयमा कुरा गरिरहनु भएको छ तपाईँहरूले, त्यही
हजुर
हजुर हो,
नै।
हजुर, यहाँको शुभ नाम?
अनि धादिङबाट म शिव भट्ट।
हजुर
शिवजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
अनि होइन, हजुरहरूले गुर्जोको कुरा गरिरहनु भएको, त्यही गुर्जोको बारेमा मेरो त गुर्जो धेरै नै हुन्थ्यो पहिला,
हजुर
हजुर।
अनि धेरै धेरै नै गुर्जो खेती गर्नु हुन्थ्यो। हामीले त काट्दै फाल्दै खेर फाल्यौँ। आज हजुरहरूले यो काम लाग्छ, कोही भैँसीलाई दिन्थ्यौँ, गोरुलाई दिन्थ्यौँ, काम लाग्छ भन्नुभयो। अनि त्यहाँ खुसी लागेर यसमा थप अब अलिअलि बढाएर खेती गरौँला भनेर, अनि बिक्छ त बिक्ने ठाउँको नै गाह्रो ठानेको, बिक्छ भने अब अलिअलि खेती बढाउनु पर्ला भनेर। हजुर
ए ल
हजुर, बजार कस्तो रहेको छ यसको भन्ने यहाँले जिज्ञासा राख्नु भएको छ होइन त?
हजुर हजुर हजुर,
हस् हस्, टेलिभिजन हेर्दै गर्नुहोला है त। हस् धन्यवाद।
हस् हस्।
ल उहाँहरूलाई एउटा बजार कुरा गर्नु, यहाँ महत्त्वपूर्ण कुरा के भयो भने नि, खेती गर्दा त उहाँहरूले खेती गर्नु हुँदो रहेछ, फाल्नु हुँदो रहेछ, भैँसीलाई खुवाउनु हुँदो रहेछ, अब बिक्री हुन्छ कि हुन्न भन्ने खालको कुरा रहेछ।
हजुर, उहाँ पनि अन्तिममा बजारकै कुरा गर्नुभयो।
त्यसपछि हामीले जुन एउटा जानकारी दियौँ त्यो उहाँहरूलाई अवश्य पनि काम लाग्नेछ। अब यसमा कस्तो छ भने यो बिक्री हुन्छ र बिक्री गर्ने ठाउँहरू पनि म उहाँहरूलाई बताइदिन्छु। यो गोर्खा आयुर्वेद कम्पनीले उहाँहरूको गुर्जो किनिदिन सक्छ। उहाँ कहिले पनि काठमाडौँ आउँदाखेरि अथवा चाहिँ कुनै त्यहाँको कम्पनीको अथवा चाहिँ त्यो फ्याक्ट्रीको टेलिफोन लिएर उहाँहरू गोर्खा आयुर्वेद कम्पनीलाई एप्रोच गर्नुभयो भने उहाँहरूको जुन फ्याँकिराखेको गुर्जो छ उसले किनिदिन्छ। त्यसले गर्दाखेरि उहाँलाई पैसा पनि भयो, उहाँले थप खेती गर्नुभयो भने गोर्खा आयुर्वेद कम्पनीले एउटा जुन एउटा कम्पनी हो यसको फ्याक्ट्री गोर्खामा छ, त्यसले पनि किनिदिन्छ यसको, त्यसलाई गुर्जो चाहिन्छ। र जुन अगाडि हाम्रो जाने कुरो जाने टुङ्गिया होइन लक्ष्मीजी, यहाँ बजार भनेको यो कस्तो हो भने बजार भनेको कृषकले क्रिएट गर्ने कुरो होइन अथवा उनीहरूले बनाउने कुरो होइन। यो कसले भन्ने हो भने नेपालको नीतिगत अथवा चाहिँ नेपाल सरकारले बनाउने कुरा हो। यो कसरी भन्दाखेरि म यो कुराहरू महत्त्वपूर्ण कुराहरू यहाँ भन्न गइरहेको छु। यो भनेको बडा सर्वगुणी वनस्पति हो। यसलाई एउटा जाने म कथा पनि जोडिहालौँ। पहिला जाने यो यसलाई अमृता किन भनिएको अरे भन्दाखेरि एउटा कथा पनि छ। रावण र रामको जाने युद्ध हुँदाखेरि त्यसपछिबाट त्यो जुन बाँदरहरू थिए नि अथवा मङ्कीहरू थिए नि ती सबै मरेछन्। र यसको रस छर्ने बित्तिकै ती बाँदरहरू बिउती अरे। हेर्नुहोस् है, यो कहिले पनि नमर्ने, एउटालाई यो कहिले पनि मर्दैन। यो गुर्जो तपाईँ काटेर झुन्ड्याउनुहोस् त्यही पनि जाने त्यहाँ जरा आइरहेको हुन्छ।
मर्दै मर्दैन यसको,
हेर्नुहोस् होइन, अब महत्त्व नबुझेर त्यसले गर्दा नि हजुर हजुर अब यसमा कस्तो भइदियो भने नि अब यो एक नेपालमै चाहिन्छ, नेपालमा सबै उद्योगहरूलाई चाहिन्छ एउटा कुरा, त्यो पनि त्यसले पनि बजारको क्रिएट गर्छ।
तर मासिँदै चाहिँ गयो, काट्दै फाल्दै गए, यसको महत्त्व नबुझेर होइन, यसको व्यावसायिक खेती अथवा यसको बजार पनि नभएर हो।
अर्को कुराहरू भनेको यो सर्वगुणी भएको हुनाले जुन मैले भने त अमृत, यसलाई अमृतै भनिन्छ, किनभने यसमा सर्वगुणी नभइकन त अमृत भनिँदैन नि त। यसले खाएपछि साइड इफेक्ट छैन, सम्पूर्ण कुराहरू झन् हेर्नुहोस् है, मानव शरीरसँग सम्बन्धित सम्पूर्ण रोगहरूले चाहिँ यसले कन्ट्रोल गर्छ, मानवका सबै खालको रोगलाई यसले फाइदा गर्छ। त्यसै कारण यसलाई अमृत भनियो होइन।
विशेष छलफल गर्दैछौँ। वास्तवमा यो भनेको के हो, यसको व्यावसायिक खेती कसरी गर्न सकिन्छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट व्यावसायिक जडीबुटी अथवा बहुमूल्य जडीबुटीको अथवा बहुमूल्य वनस्पतिको व्यवसायीकरण कसरी गर्न सकिन्छ, तपाईँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। यसको लागि हामीलाई फोन गर्नुहोस् 0155 30 222मा। र साथसाथै आज हामी पुनः पनि हामी व्यावसायिक बजारको विषयमा नै हामी छलफल गर्न जाँदैछौँ यति बेला पनि।
यो हामी आज छलफल गर्दैछौँ नि, अब कृषकहरूलाई अथवा चाहिँ जुन यसको व्यावसायिक मान्छेहरू हुनुहुन्छ नि, यो यति महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि अब उहाँहरूले यसको व्यावसायिक खेती गरेर ए ल ठिक छ ल, यसलाई पछि गरौँ।
डाक्टर साहब, फोन कोही होल्डमा बसिराख्नु भएको छ, ढिलो जानकारी पाएँ, उहाँको फोन लिइहालौँ है त। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट गोविन्द पौडेल।
हजुर गोविन्द पौडेलजी हेटौडाबाट, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर
हस् हस्,
हवस्
ल गोविन्दजी नमस्कार।
नमस्कार नमस्कार डाक्टर साहब।
गोविन्द पौडेलजी
मेरो चाहिँ घरमा धेरै त त्यसो छैन, 2-4 बोट चाहिँ यो गुर्जो छ, निमको बोटमा लगाएको गुर्जो छ मसँग सर होइन।
हजुर हजुर
त्यसको सेवन विधिहरू अहिले सरले भन्नुभयो पनि सुने सुन्न त त्यो हामीलाई त्यति ज्ञान नभएर त्यो त्यसै नै सडेर गइरहन्छ कि हाम्रो त्यसो चाहिँ।
हजुर
अनि बजारीकरणको कुरो पनि मैले सरले अहिले भन्नुभएको सुने, अब बजारीकरणकै समस्या देखेँ मैले त्यो होइन, नत्र त्यो उत्पादन हाम्रो चाहिँ यहाँ चाहिँ हुन्छ, व्यापक हुन्छ।
ल ल अब मैले तपाईँलाई सुन्नु होला है। अब यसको जाने तपाईँको प्रश्नको जवाफ म दिँदै गर्छु।
हजुर सर,
यो गुर्जो भनेको तपाईँले चिनेकै कुरा हो। तपाईँको एक दुई बोटहरू,
हवस् त गोविन्दजी, टेलिभिजन हेर्दै गर्नुहोला है त। हवस्, धन्यवाद।
हस् सर।
एक दुई बोट गुर्जो भनेको प्रायः जसो कृषकहरूले आफ्नो जाने बारमा अथवा जाने एउटा पर्खालमा लगाइरहेको हुन्छ। त्यस्तै गरेर गोविन्द पौडेलजीले पनि घरमा रहेछ र उहाँ यसको सेवन गर्ने विधि भनी उहाँले सोध्नु भएको छ। सेवन गर्ने विधि र अनि उहाँको दुईवटा प्रश्न छ, एउटा सेवन गर्ने विधि र एउटा यो बजारीकरण अथवा व्यापारको कुराहरू छ। यसलाई सेवन गर्ने विधि त अगाडि पनि मैले भने, जुन छ नि एउटा टुक्रा टुक्रा पारेर यसलाई सुकाउने, सुकाएपछि यसलाई चियाको रूपमा छ नि, यसलाई जाने छ नि अझ यसलाई चियाको रूपमा यसलाई पकाएर 3 देखि 5 मिनट पकाउने र अनि छानेर चियाको रूपमा खाने। अब खाँदाखेरि अब आफ्नो इच्छाअनुसार चिनी थोरै अथवा चाहिँ चिनी नहालिकन पनि खान सकिन्छ, चिनी हालेर पनि खान सकिन्छ। यसरी चिया भनेको यो चाहिँ यसलाई भनिन्छ गुड्ची चिया र नेपालमा यो हर्बल चियामा सबैभन्दा पुरानो चाहिँ गुडुची चिया मानिन्छ। र एउटा त उहाँले उसको रूपमा खान सक्नुहुन्छ चियाको रूपमा। अर्को प्रयोगहरू भनेको यसलाई पाउडर बनाएर, जुन पाउडरहरू गुर्जोको पाउडर अथवा यसलाई गुर्जोको पाउडर भनिन्न, यसलाई गिलियो पाउडर पनि भनिन्छ अथवा गिलियो सत्तु अथवा सातु जस्तो बनाएर कि अथवा जुन छ नि यसलाई त्यो सुकाएर यसलाई ग्राइन्डरमा पिँधेर पाउडर बनाएर एक चम्चा हरेक दिन पानीसँग पनि खान सक्नुहुन्छ। एउटा कुरा त्यो पनि हो। अथवा जाने अब यसलाई त्यसलाई तातो पानीमा अथवा जाने कुनै दुधमा घोलेर पनि खान सक्नुहुन्छ। यिनै कुराहरू हुन्। र यसभन्दा अब जुन अब उहाँको एउटा महत्त्वपूर्ण कुरामा हामी अघि त्यसमा छलफल गरिरहेका थियौँ, यो बजारीकरण गर्ने भनेको जडीबुटीलाई कसरी बजारीकरण गर्न सकिन्छ गर्ने कुरो भन्नुहुन्छ भने म यहाँ चाहिँ हाम्रा उच्च नीतिगत तहमा बस्ने मान्छेहरूको पनि ध्यान आकर्षण गर्न चाहेँ। उहाँहरूले कतै सुन्नु भएको छ भने कतै हुनुहुन्छ भने सुन्नु होला। यो जडीबुटीको हामी व्यापार भन्छौँ, त्यसपछिबाट यो गर्ने भनेको सरकारले हो। कसरी सरकारले हो भन्दाखेरि नि हाम्रो देशमा फुड साइन्टिस्टहरू पनि डेभलप हुन्छन् धरानमा, त्यहाँ बिटेक एमटेक पढाइ हुन्छ। त्यहाँ फुड साइन्टिस्टहरूले उनीहरूले गर्ने कुरा के हो भने ल सरकारले हायर गरेर ल यो जाने एउटा छ नि, यसको जाने एउटा राम्रो फुड बनाऊ अथवा सुपर फुड बनाऊ भनेर जाने उहाँहरूलाई जिम्मा दिनु पऱ्यो। किनभने यसमा त यो त पावर हाउस अफ एन्टिअक्सिडेन्ट भनिन्छ। यस्तो खालको बहुमूल्य कुराहरू अरू यस्ता अरू पनि मिसाएर हुन्छ, कसरी स्वाद मिठो हुन्छ, स्वादमा मिठो हुन्छ अथवा चाहिँ बासनादार हुन्छन् अथवा यी विभिन्न खालका गुणहरू हुन्छन्, मान्छेलाई खाँदाखेरि पनि त मिठो हुनु पऱ्यो। त्यस्ता खालका सुपर फुडहरू बनाउने कामहरू हाम्रो देशमा अनुसन्धानै भएन।
सर पहिले फोन लिइहालौँ है, हामी निरन्तर सर छलफल गर्नेछौँ बजारको विषयमा।
हजुर हुन्छ, ठिक छ ल।
यति बेला हाम्रो माझमा धेरै बेरदेखि कोही किसान मित्र होल्डमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। हेलो
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर नमस्कार।
नमस्ते,
भन्नुहोस्, यहाँको शुभ नाम, कहाँदेखि हो,
म झापाबाट बोलिरहेको छु,
यहाँको शुभ नाम?
सत्येन्द्र कुमार कर्ण।
हजुर, यहाँको जिज्ञासा राख्नुहोस् है त।
हजुर, हामीले यस्ता गुर्जोहरू अरू अरू जडीबुटीबाट विषादी बनाएको छौँ।
हस्
हजुर, त्यो सफलतापूर्वक काम गरिरहेको छ।
ए हजुर, ए झन्
अर्ग्यानिक विषादी बनाएका छौँ।
ए ल राम्रो, यसलाई एकपल्ट सेयर गरिदिनुहोस् न, तपाईँ आफूले कसरी यो विषादी बनाउनु भएको छ गुर्जोबाट एउटा अलिकति बताइदिनुहोस् त, अरूलाई पनि काम लाग्छ, अरूले पनि धेरैले सुनिरहनु भएको छ अहिले।
हजुर, अरू मिसाउँछौँ हामी।
हजुर कर्णजी,
कर्णजी भन्नुहोस् न पहिले है।
अनि मैले चाहिँ त्यसमा भाटे भयो, तितेपाती भयो, बोझो, बकाइनो, निम, यस्तो तुलसी, अनि यो गुर्जो पनि हाल्छौँ।
ए हजुर कुटेर हाल्नुहुन्छ यसलाई?
त्यसले हाम्रो झापा भनेको चिया क्षेत्र छ, चिया क्षेत्रमा चाहिँ राम्रो काम गरिरहेछ।
हजुर
यस्तो खालको जडीबुटी पनि काम दिँदो रहेछ भन्ने जानकारी।
ए ल राम्रो, ए ल एकदम राम्रो इन्फर्मेसन दिनुभयो।
हजुर
यसलाई अब यसमा चाहिँ एन्टिब्याक्टेरियल र एन्टिभाइरल खालको जाने प्रपर्टी छ, सायद त्यही प्रपर्टी भएको हुनाले तपाईँहरूले जुन एउटा अर्ग्यानिक विषादीमा प्रयोग गर्नुभयो यो हाम्रो लागि पनि नयाँ कुरा भयो।
हजुर,
त्यसपछि अब अरू कुराहरू पनि छन् यसका छन् भने सेयर गर्नुहोला, नत्र जुन तपाईँले जुन गुर्जोको प्रयोग गरेर अर्ग्यानिक विषादी बनाउँदै हुनुहुन्छ यो चाहिँ एउटा जानकारी आयो, तपाईँलाई यसको लागि धन्यवाद।
यसमा हामीले सफलतापूर्वक चिया बगानमा विषादी निकालिसकेका छौँ, जिरो बनाइसकेका छौँ। 5 वर्ष भइसक्यो। हजुर, 5 वर्षदेखि त्यो विषादी हालेको छैन, हामीले आफै यही जडीबुटीबाट बनाएको।
ए हजुर ए अनि एउटा कुरा सोध्नु मन लाग्यो मलाई, यो तपाईँहरूको अब घरेलु तरिकाले गर्नुभएको छ कि कुनै एउटा जाने कमर्सियल तरिकाले गर्ने?
अहिले यसो छ, कमर्सियल तरिका बनाउन सकेका छैन, तर हाम्रो आसपासमा, मेरो आसपासमा भएको मैले सबैले जागरुक गरेर लगभग लगभग धेरै ठुलो परिणाममा चिया बगानमा युज गरेर तोरीमा लाई साई सबै भाग्ने हो।
हजुर हजुर ए
अनि चिया बगानको चाहिँ रोग किराहरू हामीले नियन्त्रण गरिसकेका छौँ 5 वर्ष भयो।
हजुर हजुर
अनि अहिले सफलतापूर्वक चलिरहेको छ, तर धेरै प्रचार प्रसार चाहिँ हुन सकेकै छैन।
हजुर।
अब स्थानीय स्तरबाट धेरै प्रचार प्रसार हुन सकेको छैन।
अनि एकपटक अझ पनि छ नि, यसको जुन बेस छ नि, यसमा तपाईँले गाईको गौत अथवा गाईको पिसाब प्रयोग गर्नुहुन्छ कि अथवा चाहिँ पानीमा घोलेर सबै जाने जडीबुटी मिलाएर रस बनाउनुहुन्छ, कुटेर बनाउनुहुन्छ कि, एकपटक त्यो मेथड पनि बताइदिनुहोस् न, सबैलाई काम लाग्छ नि यो।
हजुर, गाईको त्यो सबै होइन, गाईको गौतमै हो सबै जडीबुटी कुटेर हामीले गाईको गौतमा 22 दिन 21-22 दिन कुहाउँछौँ।
हजुर हजुर
त्यहाँपछि लगेर हामी त्यो खेतबारीमा हाल्छौँ, चिया बगानमा हाल्छौँ। तोरीमा अहिले तोरीमा सफलतापूर्वक हामीले हेऱ्यौँ। सब्जी बालीमा चाहिँ ट्राई गरेको छैन हामीले, यहाँ अलिक सब्जीबारी कम छ, तर बगान तोरीमा चाहिँ लाईहरू आएन, विषादी हान्नै परेन, यसैले काम दियो।
हजुर
मेरो पनि 3 बिघा जति तोरी गरेको छु, तोरीमा चाहिँ हान्नु परेन अरू विषादी, यसैले काम दियो। बगानमा त 5 वर्षदेखि सफलतापूर्वक हामीले पुरा गरिरहेको।
हो ठिक हो।
हस् त कर्णजी, एकदमै राम्रो जानकारी दिनुभयो यहाँले।
ल
किसानहरू यदि टेलिभिजन हेरिराख्नु भएको छ भने पक्कै उहाँहरूले पनि यो कुरा
हजुर,
हो, ठिक हो।
बुझेर होइन यसको एकदम महत्त्वपूर्ण जुन भूमिका रहेको छ, तपाईँले 5 वर्ष, विगत 5 वर्षदेखि प्रयोग गर्दै आइराख्नु भएको छ होइन। ल यहाँलाई धेरै धेरै शुभकामना, अझै सबै किसानहरूको माझमा पुगोस्।
यसको प्रचार प्रसार होस् भन्ने।
ल धन्यवाद, एकदम राम्रो जानकारी दिनुभयो तपाईँलाई छ नि, धेरै धेरै राम्रो जानकारी भयो यो।
हजुर।
हस् त धन्यवाद है त कर्णजी।
र यो हामी जडीबुटीको व्यापारको अथवा बजारीकरणको कुरामा जोड्थ्यौँ कि यहाँ धेरै ठाउँमा कुराहरू गर्दाखेरि कृषकले खेती गर्छ, बजार पाउँदैन, अब यो त हुँदो रहन्छ बिक्दो रहन्छ भन्ने त्यसलाई डम्पिङ गर्ने फाल्ने यस्तो खालको चाहिँ जडीबुटीको सेक्टरमा प्रशस्त मात्रामा छ। यो किन यस्तो भएको भन्दाखेरि हाम्रो जुन देशको नीति तथा कार्यक्रममा यो सुपर फुड भन्ने कन्सेप्टैले काम गरेको छैन। नीति तथा कार्यक्रममा सुपर फुड भनेको नै यसलाई चाहिँ अवलम्बन गरिएको छैन। सुपर फुड भनेको हामीले पहिला पनि भन्यौँ, जडीबुटीमा तिनवटा प्रकारका जडीबुटीहरू छन्। एउटा क्लासिकल जडीबुटीहरू जसले चाहिँ त्यसबाट औषधि बनाइन्छ, एउटा सुगन्धित वनस्पतिहरू भए, एउटा भनेको सुपर फुड वर्गका वनस्पतिहरू जुन सुपर फुड खाएर मान्छेलाई रोग लाग्न दिँदैन। जस्तो यो पनि एउटा सुपर फुड हो, यसबाट पनि सुपर फुडहरू बनाउन सकिन्छ नि, जसले गर्दाखेरि यसलाई त्यो औषधिको रूपमा नभइकन यसले डायबिटिजलाई कन्ट्रोल गर्छ, कोलेस्ट्रोललाई घटाउँछ, वेट घटाउँछ, मान्छेलाई चाहिँ त्यो बुढ्यौलीपना हुनै दिँदैन। यो त सबै धेरै फाइदा कुराहरू नि त। अब यसमा अरू अरू हुनसक्छन्, फापर हुनसक्ला अथवा चाहिँ त्यहाँभन्दा नि फाइदा त्यो कोदो हुनसक्ला, ती त्यस्ता त्यस्ता महत्त्वपूर्ण पोसिला खालका कुराहरू हालेर एउटा यस्ता सुपर फुडहरू बनाउने भने हाम्रो त्यो सुपर फुड खाएर मान्छेलाई फाइदा हुन्छ। हामीले चाहिँ बाहिर युरोपमा अमेरिकामा एक्सपोर्ट गर्न सक्छौँ नि। यो कुरामा सरकारले ध्यान दिनु पऱ्यो। यहाँ के भइरहेछ भने नि, यहाँ नेपाली कम्पनी यहाँ चाहिँ उद्योग चल्न सकेका छैनन्। अहिले आएर के भएको छ भने नि, यो आयुर्वेदिक औषधि खोल्ने, कारखाना खोल्ने, सरकारले यस्ता खाल खोल्नु पऱ्यो, नयाँ नयाँ कुराहरू ल्याउनु पऱ्यो कि। यहाँ फुड साइन्टिस्टहरू छन्, यहाँ काम नपाएर के भएको छ भने नि बाहिर माइग्रेसन हुनु परेको अवस्था छ। उनीहरूलाई ल्याएर ल एउटा जाने छ नि, जुन एउटा सुपर फुड बनाऊ जुन खाएर अथवा जुन सुपर फुड खाएर मान्छेलाई कोलेस्ट्रोल घटोस् अथवा चाहिँ डायबिटिज कन्ट्रोल होस् अथवा चाहिँ मुटु सम्बन्धी रोगलाई कन्ट्रोल होस् भन्ने भने त हाम्रो औषधिको रूपमा नभइकन हाम्रो चाहिँ छ नि सुपर फुडको रूपमा हामीले एक्सपोर्ट गर्न सक्छौँ नि। यो खालको चाहिँ नीति तथा कार्यक्रम पनि छैन। यसलाई यस्तो काम गर्ने एउटा हाम्रो कुनै संरचना छैन। यो कुरा ध्यान दिनु जरुरी छ। जब यस्तो खालको सरकारले यस्तो कार्यक्रम ल्याउँछ, यस्ता खालका चाहिँ निकायहरू सिर्जना हुन्छन्, हाम्रो जडीबुटीहरू कुहाउनु पनि पर्दैन, डम्पिङ गर्नु पनि पर्दैन।
हस् त, धेरै धेरै धन्यवाद किसान मित्रहरू। आज तपाईँहरूको माझमा आज विशेष गरेर अमृता गुरुजीको विषयमा हामी छलफल गर्दै आएका छौँ र हामीले आवाज पनि उठाउँदै आएका छौँ। हाम्रो वास्तवमा देशमा जसरी व्यवसायीकरण हुनुपर्ने जडीबुटीको अझै पनि सम्बन्धित निकायले खासै ध्यान नपुर्याएको अवस्था देखिन्छ। र अब जस्तो यो गुरुजीको विषयमा नि डाक्टर साहब, फेरि पनि किसानहरूको जिज्ञासा यही नै हुनसक्छ, अब बजार त बनेकै छैन होइन, अब बजार चाहिँ खोज्न चाहिँ जानुपर्ने अवस्था रहेको छ होइन त, खोज्न चाहिँ जाने अवस्था रहेको छ।
हजुर बनाएको, हजुर हजुर हो, यस्तो छ, यस्तो छ।
अनि कसरी समृद्धि हुन्छ र किसानहरू अब कसरी उत्साहित भएर यसको व्यवसायीकरण खेती चाहिँ कसरी गर्न सकिन्छ, सम्भव छ र?
अब हामीले यस्तो छ, यस्तो छ।
सम्भव त त्यति त देखिँदैन होइन।
अब हामीले यो विषयमा धेरै पहिलादेखिबाट उठाउँदै आइरहेको कुरा हो। जडीबुटीमा समस्या त कहाँ र भने हाम्रो कानुन हो कि होइन। फेरि पनि मैले हाम्रो जाने जडीबुटीलाई गैर काष्ठ वन पैदावार भन्छ। गैर काष्ठ वन पैदावारको जुन हाम्रो कानुनको परिभाषा छ त्यसमा जाने अरू जाने जङ्गली जनावरको जाने अवयव अथवा जाने अखेटो पारेर जडीबुटीलाई गैर काष्ठ वन पैदावार भन्छ। निजी जग्गामा खेती गरे पनि त्यो के हुन्छ भने राष्ट्रिय वन सरावर, राष्ट्रिय वनबाट सङ्कलन गरेको सरावरको चाहिँ कानुनले मान्यता गर्छ। मान्छेले त्यसबाट राष्ट्रिय वनबाट सङ्कलन गरेको कुरो त वन ऐन लाग्छ, वन कानुन लाग्छ, मान्छे जेलमा पर्छ अनि दुःख पाइन्छ भनेर यो जडीबुटीलाई कसैले पनि छुँदैनन्। यो जुन यो एकदम प्र्याक्टिकल कुरा हो। जुन कुरा छ नि हामीले चाहिँ गोर्खा अर्ग्यानिक हर्बल फार्म सुरु गऱ्यौँ, हामीले चाहिँ 70-80वटा जडीबुटीको हामी खेती गरिरहेछौँ। त्यो नेपालमा यस्तो खालको खेती गर्ने निकाय हामी हो। अब यहाँ समस्या के छ भने नि, न हामीले चाहिँ त्यो जडीबुटीको चाहिँ बिमा हुन्छ, न जडीबुटी खेतीलाई ब्याङ्कले चाहिँ लोन दिन्छ, न जडीबुटी खेतीलाई अनुदान दिने निकाय छ। हेर्नुहोस् है, वन मन्त्रालय अन्तर्गतका जुन जडीबुटीलाई अनुदान निकाय हुन् त्यहाँ सहकारीलाई मात्रै दिने, अरू जाने निजी कृषकलाई नदिने र अझ त यो प्राइभेट कम्पनीहरूलाई नदिने खालको चाहिँ कार्यविधि छ। हेर्नुहोस्, अनि एकातिर हेर्नुहोस्, एकातिर कानुनले एकदम भित्तामा पुर्याइसकेको छ, अनि त्यसपछिबाट अन्य खालको चाहिँ कार्यविधिहरू छन्, त्यहाँ पनि के छ भने नि त्यसलाई चाहिँ अलिकति साइड लगाइदिएको अवस्था भएको हुनाले नेपालमा यो गुर्जो पनि बाहिर इन्डियाबाट आउँछ। हेर्नुहोस् है, अहिले सुनिहाल्नु भयो यो झन् धादिङको किसानले हामी जाने खेती के अरे हामीसँग छ, हामीले काटेर फाल्ने गरेको छ भन्ने खालको कुरा हुन्छ। तर वास्तविकता कुरा के हो भने यो त बाहिरबाट नै आइरहेको अवस्था छ। यिनै कारणले गर्दा यो व्यवसाय हुन नसकेको। यहाँ जडीबुटीलाई व्यवसायीकरण गर्ने भने हामी हाम्रो झन् हिमाली भेगका जडीबुटीहरूदेखि लिएर तराईदेखि लिएर अनि तराईको अनि मिड हिलको र उच्च हिमाली क्षेत्रका थुप्रै खालका चाहिँ बहुगुणी औषध के अरे जडीबुटीहरू छन्। तिनबाट सुपर फुड बनाउनु पर्यो। सुपर फुड बनाउने भने हामीले चाहिँ सुपर फुडको रूपमा हाम्रो जडीबुटीहरू चाहिँ विदेशी निकासी हुन्छन्। यहाँ सरकारलाई के छ भने नि यहाँबाट निकासी गर्ने कुनै प्रडक्टै छैन, खाद्यान्न जति हामी आयात गर्छौँ। अब यसमा यो लाइनमा सोच्ने नि, सुपर फुड बनाएर हाम्रो जुन छ नि सुपर फुडको रूपमा एक्सपोर्ट गर्ने भन्ने खालको कुराहरू सरकारले ध्यान दिनु पर्यो, तब चाहिँ नि यो बजारीकरण हुन्छ। लक्ष्मीजी,
हस्, धन्यवाद। किसान मित्रहरू, आज हाम्रो माझमा कृषि टेलिभिजन हेरेर र समस्या जिज्ञासाहरू राखेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चीकै तपाईँहरू व्यावसायिक रूपले जडीबुटी खेती गर्न चाहनुहुन्छ, जानकारीहरू लिन चाहनुहुन्छ भने यसरी नै प्रत्येक मङ्गलबार हाम्रो माझमा फोन गरेर जिज्ञासाहरू राख्न सक्नुहुन्छ 0155 30 222मा। र आजको लागि डाक्टर साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो माझमा कृषि टेलिभिजनको माझमा धेरै किसान मित्रहरूको जिज्ञासाहरू लिएर उहाँहरूलाई सल्लाह सुझाव दिनुभयो, आफ्नो अमूल्य समय दिएर। यसको लागि यहाँलाई पनि हाम्रो कृषि टेलिभिजनको सम्पूर्ण टिमबाट यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल मेरो तर्फबाट पनि यो जुन छ नि आज हामीले हरेक हप्ता एउटा एउटा नयाँ जडीबुटीहरू हामीले लिएर आइरहेका छौँ। आज चाहिँ गुर्जोको बारेमा जानकारी गराउन पाइयो र यसै अवसरमा म चाहिँ यो तपाईँ लगायत र कृषि टिमको सम्पूर्ण परिवारलाई म चाहिँ आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्त धन्यवाद डाक्टर साहब। हस्त दर्शक महानुभावहरू, आजको लागि वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।